हाम्रो यो व्यवस्था।
खुर्राको यो।
हजुर।
ल, यो चाहिँ पहिला यो टुक्रा टाक्रा घरहरू बिचबिचमा बाटो कुनामा थियो भने यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पुरै सम्याएको छ। डलर, अमेरिकन डलर पनि चढाइ।
नमस्कार है, नमस्कार।
तपाईँको यो अहिले खास चाहिँ यो चाहिँ कसरी चलाइराख्नु भएको छ, के हो खास चाहिँ अहिले यो व्यवसाय चाहिँ?
यो चाहिँ हामीले होमस्टेकै रूपमा चलाइरहेछौँ।
हजुर।
अब आन्तरिक पाहुनाहरू घुम्न आउँदाखेरि उहाँहरू चाहिँ अब यहाँनिर चाहिँ यो क्षेत्रमा भ्रमण गर्ने बस्ने भन्ने विचारले आउनुहुन्छ।
हजुर।
अब आउने क्रममा अब यहाँ हाम्रो चाहिँ अब त्यति धेरै व्यवस्थापन भएको ठाउँ होइन कि, अनि त्यसो भएको हुनाले अब होमस्टेकै रूपमा हामीले चाहिँ पाहुनाहरूलाई सस्तो सुलभ मूल्यमा उहाँहरूलाई सेवा सुविधा उपलब्ध गराउँदै आइरहेको
ए अहिले चाहिँ हामीले के के सुविधा पाइरहेका छौँ यहाँ तत्कालै चाहिँ?
छ। विशेष गरेर चाहिँ अब सुविधाको हिसाबले बस्न पाइयो, अनि अब खानपानमा चाहिँ रैथाने खानाहरूसँग अब सुपथ मूल्यमा होइन।
ए यो स्याक्कुने भाले के भएर त्यसलाई स्याक्कुने भनेको? जङ्गली हो? ए जसो अहिले तत्कालै खानु पऱ्यो भने 250 रुपियाँमा चाहिँ अब मासु पायो, मासु भात खानु पायो नि त।
भएको थियो हाम्रोमा। पायो, बङ्गुरको चाहिँ पायो, ब्रोइलरको पायो होइन।
ओके, हेलो, नमस्ते। This is Rajesh Shakya back again with my new vlog. र आज हाम्रो फेरि नाइट स्टे चिन्डे डाँडा क्षेत्रतिर भइरहेछ र जाने तयारी भइरहेछ हाम्रो। आज माघ 9 गते है, दिनभर चाहिँ टन्टलापुर घाम लागिरहेको थियो, साँझ पख चाहिँ जाडो जाडो भइरहेछ। र अब पानी ट्याङ्करहरू देखिन थाल्दै सडकमा।
सपिङ गरौँ।
ल यो भानुचोक पारी यो नयाँ केयर फोर स्टोर 160, हरेक माल 160 खुलेको छ। यस्तो जाम हुन्छ अहिले यहाँ। ल यहाँ पर्खाइमा बसिराख्नु भएको छ। ए त्यो टेन्ट राख्दा के गर्दा भने है लु बोक्नु।
म त फेरि बाटोमै हाइज्याक भयो कि क्या हो भनेर।
आज सरस्वती पूजाको दिन हामी सरस्वतीहरू कता बाटो, ए सरस्वतीहरू बाटो नहेरी काट्दैछन्। आनन्द जाम गरिदियो। तपाईँ झोला बोक्नु भएको छ?
जाने बानी भयो कि त्यहीँबाट पो जानु आँटेको क्या। त्यहाँबाट बाटो अलिक राम्रो छ नि त। देवी झोलुङ्गे पुल जाने बाटो आयो, देवी मार्ग टोल रास्ता। योपालि चिन्डे डाँडामा ए नयाँ बनेको छ नि त साँच्चै। अस्ति भर्खर गएर आएको त म। अब एडभेन्चर सुरु भयो है। झोला भएर क्या। नमस्ते। ल ए ल, हस् हस्। आमा भ्यू टावर भइसक्यो नि यहाँ, नयाँ दोकान, नयाँ दोकान आइसक्यो। सोना ल सोनामको लोसाङको कार्यक्रम हुँदैछ यहाँ। हस् भयो। हाम्रो लक्ष्मी दिदीको यहाँ दोकान हो, आउनु पर्ने। पहिला डाँडामा भएको क्या दोकान। ल आइपुग्यौँ हाम्रो लोकेसन चाहिँ। आमा बाइकदेखि झार्नु पर्ने र यहाँ सोल्टीहरूले त टेन्ट पनि लगाइसकेको छ। यस ए अघि टेन्ट टाँगिसकेको रहेछ सोल्टीहरूले त। Give me a day! भाइ कतिखेर आयो? तिमी केमा आयो भन्दा?
बाइक।
बाइकमा? खै बाइक? ए फुर्बाकोमा? म त यता देखाएँ नि त, अन्त तल पो आएछ क्या भने। दाइ र दाइ चाहिँ हाइकिङ होइन? त्यस पनि हाइकिङ? ए हेल्दी बेबीहरू पर्नको के अरे ग्लेन ग्रान्ट।
10 इयर्स सिफरको लागि अब
ए सकेछ त हौ, अनि ढिलो आएको त, ढिलो आएको त सकेछ आज।
सकेको।
खै देखाउ त। आज यो चाहिँ हङकङबाट आएको है कोसेली चाहिँ, हङकङबाट आएको। यो जिनिस चाहिँ हाम्रो हङकङबाट आएको है कोसेली, 10 वर्षको।
10 वर्षको है यो सिमलमा।
ल चियर्स। आजको हाम्रो खुर्राको यो
हजुर,
हाम्रो लागि खान्की बन्दैछ। के हो यो सर?
यो चाहिँ एकदमै स्थानीय चिन्डे डाँडामा हुर्केको, यहीँको उत्पादन भएर हुर्केको
ए चिन्डे डाँडाको उत्पादन यहीँ हुर्केछ,
आजको हाम्रो यो व्यवस्था।
शुद्ध भाले। यो चाहिँ लोकल भाले, लोकल भाले।
यहाँ जन्मेको हुर्केको लोकल भाले। आमा कत्रो रहेछ त हौ।
हजुर, एकदम लोकल, कालो कलरको थियो।
ए कालो कलरको यो कालो त महँगो हुन्छ नि होइन?
हजुर, कालो महँगो हुन्छ तर यो प्योर चाहिँ होइन कि।
ए त्यो कालै मासु चाहिँ होइन कोठो।
कालै मासु चाहिँ होइन, यो क्रस हो, क्रस छ।
ए ओके हस्। के के पाएको छ हाम्रो?
हाम्रो सेकुवा छ, माछा छ, यो लोकल रोस्टर छ। अनि त्यहाँदेखि अब लोकल अब एकदमै सादा खाना, लोकल सागसब्जी लाएर, अनि अब यहाँको स्थानीय अब जलपानहरू पनि छ।
ए ल ए आज खुराकै यति
यो हाफ डन, यो चाहिँ ओलिभ ओइलसँग यो
हो। कति हाफ डन भनेको यार?
आधा चाहिँ एकदम एकदम टेस्टी हुन्छ नि, जुसी जुसी जुसी।
हाम्रो डिजे उहाँ चाहिँ DJ on fire! Yeah, DJ on fire! Yes, yes! Yes, DJ on fire! Yes! Heart goes sa la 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 la! Sa la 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 la. के भयो?
के अरे, के भन्नुपर्छ अरे गुरु अरे के अरे भन न।
के हो के?
राइस कहाँ छ हामी?
आज हामीले ठ्याक्कै भन्नुपर्दा चिन्डे डाँडाको ठ्याक्क माथिल्लोपट्टि टोड्के भन्ने ठाउँमा छौँ। यहाँ माथि उयो पनि छ, टोड्केको टावर, ठ्याक्कै त्यसको फेदमा हामी जुन मुख छ जाने त्यसमा छौँ। र आज हाम्रो नाइट स्टे यहीँ हुन्छ।
एकछिन एकछिन एकछिन।
स्टेसन एउटा टावर छ यहाँ, ठ्याक्कै टावर चाहिँ भ्यू पोइन्ट टावर छ, त्यसको तल्लोपट्टि हामी यहाँ क्याम्पिङ गरेर बसिरहेको छौँ। हाम्रो साथीभाइ हाम्रो आउटडोर टिम छौँ फाल्टै होइन। यहाँ चाहिँ एउटा सानो होमस्टे जस्तो छ, यहाँ खानापिनाको व्यवस्था, अर्डर अनुसार खानाहरू रक्सी सक्सी सबै पाउँछ यहाँ। अनि हामी चाहिँ आफै बस्ने गरी यो टेन्ट लिएर आएको छौँ। यहाँ हाम्रो टेन्टको लागि व्यवस्था हुँदैछ। आज हाम्रो जम्मा तिनवटा टेन्ट अघि टाँगिसकेको छ, यो चाहिँ चौथो टेन्ट हो।
जम्मा चारवटा टेन।
हामी चाहिँ अलिकति ढिलो, म चाहिँ उहाँ बिहा खानु गएको थिएँ विराटमा, त्यही भएर ढिलो भयो। अनि आज अब पहिलो टेन्ट, ए अन्तिम टेन्ट हाम्रो यही हुन्छ। हाम्रो बन्धन राई मामालाई चाहिँ मिस गर्दैछु, उहाँ पनि जहिले हुनुहुन्थ्यो। आज विशेष उहाँको सामान अलिकति टेक्निकल प्रब्लम भएर बिजी भइदिनु भयो उहाँ चाहिँ।
राम दाइले कल गरेँ नि तिमीलाई, मैले भनेको थिएँ त राम दाइले लिनु भनेर।
हो
अघि बिहान खाना मलाई खुवायो नि त,
रामदाइले ए भेट्यो त्यहाँ?
म बसिरहेको थिएँ कि ए राम दाइ चुचुक्का त्यो चतर लाइनको भयो, ए यत्तिकै भिड
कहाँ कहाँ बसिरहेको?
त्यहाँ त अनि
मिठो रहेछ त त्यहाँ त, सस्तो मिठो। त्यसरी नै हो, त्यसरी कि अब यस्तै वान
औ साथी अट्छ के हौ आज त दुईजना त अनि फेरि घप्ट्यो।
यहाँ
यहाँ यो होइन मेरो यो।
यो तपाईँको हो?
हाम्रो चाहिँ यसरी भइरहेको छ।
अलिकति नुन कडा भयो, अरू सब ठिक छ।
नुन अलिक कडा भएछ।
अँ।
ल ल,
ठिकै छ, ठिकै छ।
This is called तिते। यो एउटा ढम्बु कुखुराको होइन?
कडकनाथको।
कडकनाथ ठ्याक्कै। ल हाम्रो
यति खाएर त
जस्तो नाम उस्तै काम।
भाइले चाहिँ बल्ल बल्ल धेरै पछि गेट टुगेदरमा सहभागी हुनु पायो।
यो चाहिँ ड्राई तिते हो, अर्को चाहिँ फेरि
परदेशी जीवनले सबैलाई टाढो टाढो बनाएको
खोले तिते हुन्छ फेरि
तिते लोकल।
छ। फुर्बा र हामी चाहिँ यहीँ हो,
दामी छ नि।
हामी त अब एडभेन्चर
हामी चाहिँ यहाँ जहिले जहिले यहीँ हो,
हामी त जतिसुकै स्वदेशी होइन।
यहीँ हो। यहाँ परदेशीहरू दुई तिनजना छन्। दाइ पनि काठमाडौँ धरान भइराख्नुहुन्छ। हाम्रो दाइ पनि अब परदेशी जीवन
सबै परदेशी छैन, सब सब नेपाली, सबै स्वदेशी।
त्यहाँ गएर अब स्वदेशी पक्कै। अब यहाँ एकजना त परदेशी हुने तयारीमा छन्।
यहाँ चाहिँ फेरि अब
हाम्रो लोकल दाइ, लोकल हो कि ब्रोइलर दाइ?
लोकल हो नि।
लोकल हो नि, पक्कै लोकल हो दाइ। ल यो चाहिँ तिते है।
यहाँ गुरुको पनि अनुहार चाहिँ देखाइदेऊ न।
यो तिते यो खाले
को
गुरु
कतिजना आउँछ भने तिते
ए के भयो? ओ भएको चाहिँ के अरे फुर्बा?
पावर क्या, पावर
भाइ अनि कस्तो हुँदैछ हौ?
दामी दामी।
दामी हुँदैछ।
भाइ यो के तर काटेको जस्तो छ अरे
बटर बटर।
भन्दैन नि। ओ सुरज दाइको
तर काटेको भन्दा मिठो होइन, पहाडको खोलाको पानी भन्दा मिठो, यसको हाँस भन्दा मिठो। अब अरू म धेरै भन्दिनँ है। कस्तो दामी छ, चक्लेट भन्दा मिठो।
यो के हो अरे? मिश्री
होइन, शेर्पा गुरु अरे।
त्यतिको मिठो।
को प्रसाद
शेर्पा गुरु
जाडो महिनाको सुन्तलाको रस भन्दा मिठो।
भाइले त हँसायो आज।
भुँडी मिठो या
म त यो पानी मिठो।
त्यो त
शेर्पालाई मधेसी डान्स गराउँदा कस्तो हुन्छ?
यो चाहिँ हाम्रो आफ्नै रेसिपी है सर, यो अर्ग्यानिक साग।
ए हो,
यो हाम्रो एकदमै स्पाइसलेस होइन, हेल्दी टाइपले, एकदमै हेल्दी हजुर, स्टिम मात्रै हजुर।
हेल्दी।
यो गार्लिक सससँग चाहिँ बनाएको है, यो स्टिम गरेको सागलाई गार्लिक सससँग।
ए हो हजुर। यो चाहिँ चिकन सुप।
एकदम लोकल चिकन सुप हो, तल्लो मिक्स भेज करी।
हजुर। ल यो सबै यहीँको प्रडक्टहरू, यो फलफुलहरू पनि, सलादहरू पनि।
हजुर हजुर हो, सलादहरू हजुर, दिनको हामी एफोर्ट गर्छौँ।
मुला चाहिँ हो, काँक्रा चाहिँ होइन भन्नु पर्ला, अरू चाहिँ।
ए ए ल आजको हाम्रो नाइट बबाल हुँदैछ र यो नाइटको अन्तिम चरणको खानपान हुँदैछ। रमाइलो एकदम। हाम्रो विवेक भाइ सपना देखिरहेछ, अब इन्जोय गरेर गएर हाम्रो पालो आइरहेछ। अब यहाँ टन्न खाने हो अनि मस्त सपना देख्ने हो चिसो वातावरणमा।
लोकल कुखुरा, सबै लोकल, यहाँको अर्ग्यानिक हो।
लोकल कुखुरा, लोकल।
साग पनि
मैले त्यहाँ भन्दै हुन्थेँ साग पनि आफ्नै तरिकाको उयो के पो हेल्दी उयो छ प्रडक्ट। ल आमा यो भात हान्छु खाऊ। आमामामा के साह्रो तातो हौ। घिउ र भात छैन अगाएको। ए मिठो भएको छ। एक भात छिरेको नि घिउ र भात चाहिँ पहिलो चरणको भात त सक्छ।
खाना अलिकति ल्याइदिनु ल। खाइयो रातिको। अहिले यहाँ हाम्रो सरहरूले खुवाउनु भयो मिठो। यहाँबाट अब एकछिन बाहिर निस्किँदैछौँ। आजको हाम्रो मेन इभेन्ट चाहिँ सक्यो, रमाइलो गर्ने। अब अन्न खाएर टन्न भएर भात पचाउनलाई चिन्डे डाँडा टोड्केदेखि चिन्डे डाँडातर्फ हिँड्दैछ। ए ल ल जवानहरू सबै लोटपोट भएर अन्न खाएर टन्न भएर गाउँघरबाट सहर बसाइ सरेको जस्तो भइरहेछ। आउँदा आउँदा यो चिन्डे डाँडा नेपाल तामाङ घेदुङ लोसारको कार्यक्रम हुँदैछ, त्यहाँ पनि आइपुग्यौँ त। यो चाहिँ सुम्निया पारङ बनिने डाँडामा अहिले कार्यक्रम भइरहेछ।
म हाम्रो सुरक्षाकर्मी साथीहरूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। राष्ट्रिय कलाकार आफ्नो जीवनभरि सङ्गीतभन्दा अन्य उहाँले केही पनि सोच्नु भएन।
गङ्गा वरदान दाईको गीत अरे अब
त्यसैले आज उहाँ यो अवस्थामा हुँदा पनि सङ्गीतप्रति यति धेरै लगाव उहाँ राख्नुहुन्छ र यो पछाडि मजा भनेको मजै हो, रमाइलो भनेको रमाइलो हो। रमाइलो पैसा तिरेर चाहिँ किन पाइँदैन। त्यो भएकोले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई पछाडि लाइन छैन, तपाईँहरूले अलिक सुरक्षित भएर बस्नुहोला। दाइ राष्ट्रिय कलाकार नेपालमा उहाँले चाहिँ बब मार्ले भनेर नामले पनि उहाँको उपनाम रहेको छ। हामी अङ्ग्रेजी गायक थाहा छ नि बब मार्ले हो, नेपाली बब मार्ले भनेर दाइको टाइटल नाम रहेको छ। त्यस्ता लेजेन्ड सिङ्गरलाई आज हामीले धरान बिचको चिन्डे डाँडामा यसरी ल्याउनु पर्दाखेरि तपाईँ हामीलाई त्यसै पनि छाती फुलेको छ, तपाईँको एउटा प्राउड फिल भएको छ, हो कि होइन भन्नुहोस् त? राष्ट्रिय कलाकार थोरै आउँछ चिन्डे डाँडामा, अलि जोस चाहियो। जुरुको एउटा दुई हातमा अलिकति ल्याउँछु भन्नु ल, गङ्गा बजारै ल्याउने हो। कस्तो कुर्सी नसोध्नु भएको यसरी पो ल्याउने हो भन्नु, बिस्तारै ल्याउने हो, ल्याउँछु है ल्याउला, त्यसरी होइन त, जुरुको उठ्नु पऱ्यो, ल्याउने हो।
खै ल्याउने हो भनेको।
गङ्गा बजारको प्रस्तुति हेर्ने हो। को कसले अहिलेसम्म हेर्नु भएको छैन, छ कि छैन? ताली ताली, अल्ला अल्ला अल्ला, गङ्गा वरदान, गङ्गा वरदान, खोइ अल्ला खोइ, ताली सबैले ताली ताली ताली। दाइ आउँदै हुन्छ, बाटो छोड्नुहोस् है।
सम्पूर्ण उपस्थित दाजुभाइ, दिदीबहिनी, साथीभाइ, मेरा शुभचिन्तकहरू, यो चिन्डे डाँडामा 28औँ वैशाखी यो धेदुङ तामाङ लोसार यो जुन 3 दिने महोत्सव लगाउनु भयो, मलाई त धेरै अचम्म लाग्यो। 3 दिनको महोत्सव एउटा जातीय उसले गर्यो होइन, एकदम खुसी लाग्यो। र भाइले भन्नुभयो दाइ यस्तो यस्तो छ, ठिकै छ, हाम्रो गीत गाउने काम हो, तपाईँहरूको बोलाउने काम हो होइन, यताउति भने अघि नै उहाँले भनिसक्नुभयो दाइसँग भेट्यो के के हो भनेर होइन। र म तपाईँहरूको पहिलाको यहाँ यो वाडाको अध्यक्ष या पहिला के गाउँ पञ्चायत के हुँदाखेरि प्रधान पञ्च हुनुहुन्थ्यो मचिन्द्र राई या महेन्द्र राई, उहाँको नाम मैले बिर्सेँ। उहाँ र म दिङ्लासँगै जन्मेको, सँगै पढेको। र म अब तपाईँहरूलाई म के गाउँदैछु भने अब उही तोङबा, सुकुटी, धरान र भेडाको माया भयो, चिने डाँडाको माया भयो र हाम्रो रमाइलो गरौँ, पर्यटन प्रवर्धन गरौँ। सुकुटी खाइन्छ, तोङबा खाइन्छ भने होटलको व्यवसाय हुन्छ, रमाइलो हुन्छ, नाच्नुलाई गाउनुलाई पनि अलिकति केही न केही हौसला मिल्छ भन्छन् होइन। खानेले खान्छन्, नखानेले खाँदैन। धेरै धेरै सुस्वास्थ्य र धेरै धेरै शुभकामना म दिँदै तपाईँहरूको प्रगतिको कामना गर्दै म धराने हावा तोङबाको पानी गाउँदैछु है, रमाइलोको लागि। धराने हावा तोङबाको पानी, यसलाई नै छ है यो जिन्दगानी। धराने हावा तोङबाको पानी।
ल यो चाहिँ पहिला यो टुक्रा टाक्रा घरहरू बिचबिचमा बाटो कुनामा थियो भने यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पुरै सम्याएको छ। यहाँ चाहिँ हाम्रो शिलान्यास गरेको स्थल, थुप्रो पैसा चढाएको रहेछ, डलरहरू पनि चढाएको रहेछ हौ। यहाँ चाहिँ कार्यक्रम भइरहेछ भने यहाँ हामी सुम्निमा पारुहाङ निर्माण स्थलमा के पो शिलान्यास गरेको स्थल पनि देखिरहेछौँ भने यहाँ हामी अमेरिकन डलर पनि चढाएको देखिरहेछौँ। अमेरिकन डलरहरू पैसाहरू चढाएको रहेछ यहाँ शिलान्यास गर्ने सुम्निमा पारुहाङ यो पवित्र स्थलमा यसरी यो शिलान्यास गरेको स्थलमा पैसा चढाइएको रहेछ। र यहाँ तल हामी हाम्रो सुन्दर नगरी धरान देख्छौँ। लोड सेडिङ जस्तै पो अँध्यारो भइसकेको छ रात परेर। के हो लाइन छैन रहेछ यार है, लाइन गएछ। कस्तो अँध्यारो लोड सेडिङ दियो यार, के हो लोड सेडिङ हुन थालेको फेरि धरानमा। बिहान आएर बढाल्ने ठाउँ। जय देश, जय माटो, जय राष्ट्र।
लाग्यो मलाई बाई।
राति कार्यक्रम चलिरहेछ। हामी चाहिँ फेरि हाम्रो गन्तव्यतिर टेन्टतिर ढल्कन फर्किँदैछौँ। ल टेन्टबाट गुड नाइट एभ्रिवान। शुभ बिहानी सबैमा। आज माघ 10 गतेको सूर्योदय। यो हाम्रो आजको वासस्थान भने यो ठ्याक्कै यहाँबाट देब्रेपट्टि गयो भने विष्णु पादुका जाने बाटो हो, सिधा गयो भने माथि सुलीकोट जाने बाटो हो। सुलीकोट ब्रिटिस मेमोरियल के पो श्रम संस्कृति पार्क भने यो चाहिँ हाम्रो टोड्के जाने बाटो। यताबाट चाहिँ हामी टोड्के जाने, उहाँ माथि टावर छ, त्यो टावर पुगिन्छ। मर्निङ। ल फुर्बा, ल फुर्बा, के हो सुतेको सुतेको आम्मा, 8 बजिसक्यो यार। सबैजना यहाँ बसिरहेछ।
अनि आज कस्तो भयो सुताइ?
आज सुताइ राम्रै भयो।
मिक्स नगरेको भए चाहिँ
हो, टेन्टको सुताइ कस्तो हुँदोरहेछ? फर्स्ट टाइम भन्नुभएको होइन टेन्टमा कस्तो हुँदोरहेछ?
फर्स्ट टाइम हो। राम्रै राम्रै रहेछ,
टेन्टको सुताइ राम्रो हुँदोरहेछ?
राम्रै रहेछ। अलिकति त्यो अब दसनामा सुत्ने बानी त्यही भएर अलिकति उ भयो, तर ठिक, एकदम गुड
दसना लिएर हान्नु हो।
गुड एक्सपिरियन्स।
अनि हाम्रो बेग भाइ कस्तो भयो हिजो?
अब जानु पऱ्यो।
बबाल भयो।
बब्बाल।
फुर्बा त पुरा इन्जोय गर्दैछ, के सोध्नु, सबैजनाहरू त इन्जोय गर्दैछ। आज चाहिँ हामी यो ठ्याक्कै माथि टावरको तल्लोपट्टि भन्ने मैले जानकारी दिइसकेको छु। र यहाँ हामीले बसेको खाना खाने खाएको ठाउँ, हिजो राति खाएको ठाउँमा यहाँ यस्तो व्यवस्था हुन्छ, खानपिनको व्यवस्था पनि यहाँ हुन्छ। हाम्रो साउजी चाहिँ यहाँ हुनुहुँदो रहेछ। तपाईँको यो अहिले खास चाहिँ यो चाहिँ कसरी चलाइराख्नु भएको छ, के हो खास चाहिँ अहिले यो व्यवसाय चाहिँ?
यो चाहिँ हामीले होमस्टेकै रूपमा चलाइरहेछौँ।
हजुर।
अब आन्तरिक पाहुनाहरू घुम्न आउँदाखेरि उहाँहरू चाहिँ अब यहाँनिर चाहिँ यो क्षेत्रमा भ्रमण गर्ने बस्ने भन्ने विचारले आउनुहुन्छ।
हजुर।
अब आउने क्रममा अब यहाँ हाम्रो चाहिँ अब त्यति धेरै व्यवस्थापन भएको ठाउँ होइन कि, अनि त्यसो भएको हुनाले अब होमस्टेकै रूपमा हामीले चाहिँ पाहुनाहरूलाई सस्तो सुलभ मूल्यमा उहाँहरूलाई सेवा सुविधा उपलब्ध गराउँदै आइरहेको
ए अहिले चाहिँ हामीले के के सुविधा पाइरहेका छौँ यहाँ तत्कालै चाहिँ?
छौँ। विशेष गरेर चाहिँ अब सुविधाको हिसाबले बस्न पाइयो, अनि अब खानपानमा चाहिँ रैथाने खानाहरूसँग अब सुपथ मूल्यमा होइन, त्यस्तो महँगो पनि छैन हाम्रो काम।
कति चाहिँ एभरेजमा भन्नुहोस् त, खाना मासुसँग खाँदा, लोकलसँग खाँदा, ब्रोइलरसँग खाँदा? यहाँ त लोकलै होला।
लोकलै हो। यहाँ चाहिँ खाने भनेको चाहिँ लोकल कुखुरा हो, अर्ग्यानिक हुन्छ, त्यसमा सागसब्जीहरू सबै अर्ग्यानिक हुन्छ, दालहरू सबै अर्ग्यानिक हुन्छ।
यहाँ त लोकलै हो। अनि अर्ग्यानिक खानेकुरा हुन्छ।
अनि अब कुखुरा लोकल कुखुरा जहिले पनि एभाइलेबल हुन्छ हाम्रोमा, यहीँको उत्पादन। त्यसो भएको हुनाले अब कुखुरा चाहिँ अब हामीले काटेर मासु राख्दैन छुट्टै, ग्रुपमा आएर खान रुचाउनेले अब साइज अनुसार कति साइजको खाने भन्ने हुन्छ, त्यसलाई चाहिँ हामीले 1200 रुपियाँ पर केजीले उहाँहरूले अब साइज अनुसारको रोजेर खान पाउनुभयो। त्यसमा 3 आइटमसम्म हामीले फ्राई, सुप र यो हाम्रो लिम्बू भाषामा चाहिँ यसलाई चाहिँ वामयुक भन्छ, तिते बनाउने एउटा छुट्टै तरिकाको रैथाने लिम्बू समुदायको ट्रेडिसनल तरकारी हुन्छ, कुखुराको तिते भन्छ, वामयुक भन्छ लिम्बू कुरामा, त्यो पनि बनाइदिन्छौँ।
ए
3 आइटम बनाइदिन्छौँ त्योभित्र।
त्यसमा 1200मा चाहिँ पाइयो। अनि भातहरूको चाहिँ के छ?
खानाहरूको छुट्टै लाग्यो त्यसमा चाहिँ।
जस्तै भेज खानु पऱ्यो भने
भेज खानु पऱ्यो भने चाहिँ तपाईँलाई 200 रुपियाँ पर्छ।
200 रुपियाँ पऱ्यो। अब
हजुर, 3टा खाना पऱ्यो, अब त्यसमा अब 3टा सब्जी आउँछ, अर्ग्यानिक दालको तरकारीहरू आउँछ, अचारहरू आउँछ, सलाद आउँछ, पापड आउँछ, सबै आउँछ सेट।
अनि बङ्गुरहरू खानु पऱ्यो भने चाहिँ
बङ्गुर खानु पऱ्यो भने तपाईँको त्यही 250 त्यस्तै पर्छ खाना सेट।
मासु भात, मासु भात ए 250 रुपियाँ मासु भात खानु पायो होइन त।
हजुर, पाइयो पाइयो,
अनि अब कुखुरा चाहिँ अब लोकल किन्दा अब ठुलो पैसा अनुसार पऱ्यो है।
हजुर, पैसा अनुसार पऱ्यो, पाउँछ, खसी बोकाहरू पनि पाउँछ।
अब खसीहरू पनि पाउँछ? अनि कति पऱ्यो त्यो चाहिँ खाना?
त्यो चाहिँ अब त्यही हो, तपाईँहरूलाई हामीले चाहिँ बनाएको सेवा गरेको शुल्क हामीलाई चाहिँ अब कति लिँदा ठिक हुन्छ, एकदम मिनिमम चार्जमा लिइदिने हो।
ए त्यो फाल्टै हो फेरि, त्यो बङ्गुरको मात्र खानाको प्राइसमा आउने बङ्गुर?
त्यो चाहिँ प्राइसमा आउने हो। खसीहरू हामीसँग एभाइलेबल हुँदैन, यस्तो हुन्छ कहिले कहिले टिमहरू आउनुहुन्छ, अलरेडी कन्ट्याक्टमा आउनुहुन्छ, अनि हामीले चाहिँ सिँगै खाने भन्ने खालको कुरोहरू हुन्छ क्या।
ए अँ अँ
यहाँ चाहिँ बढी चाहिँ सिँगै खाने, पार्टी खाने हिसाबले आउनुहुन्छ, बस्ने ग्रुपमै बस्ने, स्टे गर्ने, दिउँसोभरि खाएर जाने कि भने वान नाइट स्टे गर्ने।
ए ए ए अँ
त्यसमा चाहिँ अब सिँगै कहिले बोका खाने, कहिले चाहिँ कुखुरा खाने होइन, त्यस्तो हुन्छ।
आम्मा, कतिजनाले खान्छ हौ बोका खसी चाहिँ?
हुन्छ त अब 10-15 जना आउनुहुन्छ, खाइसक्छ, खान्छ, पोलेर खान्छ, पकाएर खान्छ होइन, त्यस्तो हुन्छ।
खाइसक्छ? आम्बो, ए हो। ए भनेपछि बङ्गुरको चाहिँ रेडी भयो।
एकपटक त बङ्गुर पनि सिँगै खाने टिम आउनुभएको थियो हाम्रोमा।
ए त्यसो अहिले तत्कालै खानु पऱ्यो भने 250 रुपियाँमा चाहिँ अब मासु पायो, मासु भात खानु पायो नि त।
पायो, बङ्गुरको चाहिँ पायो, ब्रोइलरको पायो होइन, ब्रोइलरको मासु भात, ब्रोइलर कुखुराको खानासँग पनि पायो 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 पायो।
अरू अरू ब्रोइलर कुखुरा ए त्यतिमै पैसा हो? ए त्यो चाहिँ अब पायो। ल ठिक छ। भनेपछि अरू अब यो खानेकुरा भइहाल्यो, अरू के छ बस्नुको सुविधा चाहिँ?
बस्नुको सुविधा चाहिँ हामीले चाहिँ अब ग्रुपमा 8 जना 10 जना 15 जना आउनुभयो भने चाहिँ पर हेड 300 रुपियाँले लिइरहेको छ कि होमस्टेको रेट।
ए हो, ए पर हेड 300
हजुर हजुर हजुर, 300देखि 400, अलिक थोरै ग्रुप आउनुभयो भने 400 पनि पर्न जान्छ फेरि।
भने
अब हामीले पनि त्यो कस्ट इफेक्टिभलाई हेर्नु पऱ्यो, हाम्रो पनि सेवा सुविधा खटेको कुरो आयो होइन, सरसफाइको कुराहरू आयो
ए हो। होइन, अनि स्टे गर्दा के फरक आउँछ हौ त्यो मान्छेमा?
होइन। अब
झन् थोरैमा झन् धेरै भन्नुभयो।
थोरैमा चाहिँ अलिकति बढी पर्न गयो नि। जस्तै एउटा रुमलाई नर्मली मार्केटमा चाहिँ तपाईँको बजारतिर 1500 राखेको छ भने हामीले त्यसलाई चाहिँ 900 रुपियाँसम्मको चाहिँ एउटा रुमलाई चाहिँ गेस्टलाई दिए बापतको त।
200 जस 300देखि 400सम्म पऱ्यो।
हजुर हजुर।
रुम हेर्न सकिन्छ एकपल्ट हेरौँ न त, जाउँ त। तपाईँले भनिहाल्नुभयो कस्तो चाहिँ रहेछ त। अनि नाम्चेतिर त 200-250 कति छ नि त? जाउँ।
नाम्चेमा 250 300 नै होला।
ए हो।
हजुर, पहिला हामी धेरै वर्ष अगाडि जाँदाखेरि 300 बिकिरहेको होला।
ल यो चाहिँ यस्तो, अब फुलहरू पनि दामी रहेछ यहाँ चाहिँ, यस्तो रहेछ। जाउँ त कता हो, फुलहरू पनि राम्रो सजाएको रहेछ। अनि खेतबारीहरू चाहिँ हेर्न मिल्छ कि मिल्दैन भन्नाले बनाउनु भएको छ चाहिँ त्यस्तो यसो
बारीहरू चाहिँ हाम्रो करेसा बारीहरू छ, अलिक अप्ठ्यारो बाटो भएर तपाईँलाई पनि अप्ठ्यारो होला। करेसा बारी छ, सागसब्जीहरू होइन।
नभए घुम्न आउनेहरूले यसो हेर्छ नि त, केटाकेटीहरू लिएर आउनेले।
हजुर हजुर, यस्तो छ होइन। हाम्रो चाहिँ अब होमस्टे भएको हुनाले रुम चाहिँ हामी गेस्टहरूलाई यो रुम दिन्छौँ।
ए ए ए
हजुर, टक्कसँगले यो रुममा राख्ने हो। अब यहाँनिर चाहिँ उहाँहरू एडजस्ट हुँदाखेरि
भन्नाले अलमोस्ट स्ट्यान्डर्ड टाइपकै रहेछ त्यो, भनौँ न पक्कै लोकल त्यो गाउँघरै टाइप चाहिँ छैन रहेछ अहिले यहाँ चाहिँ होइन, स्ट्यान्डर्डै बनाइदिनु भएको रहेछ।
हजुर। अब डनलपहरू
यो डनलफहरू पनि छ ए रहेछ त अहिले।
यो चाहिँ गद्दा हो। अब यो यस्तो छ, यो ठुलो फर्महरू छ होइन। अब त्यो भुइँमा यो छ नि, यो फर्महरू पनि हामी मुनि म्याटसँग राखिदिन्छौँ।
यो सिटिङ रुम चाहिँ कसको हो यो? ए ए
योभन्दा ठुलो साइजकोहरू पनि छ। हामीले यहीँतिर पनि उहाँहरू इन्जोय गर्नुहुन्छ कि त्यस्तो अब गाउँमा स्टे गर्न आएको हुनाले हो होइन।
ए भन्नाले टोटली त्यसको लागि हो। तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँतिर यो हलहरू हामी एभाइलेबल गर्छौँ, हाम्रो लागि छ नि, यता छ यता।
ए भन्नाले एउटा सेन्टर जस्तै रहेछ है।
हजुर, अनि यता वासरुम जाने हो।
ए वासरुम पनि छ। ए है, ल यहाँको भ्युज पनि हेरौँ।
अनि अब हाम्रो आफ्नै प्रोडक्टहरू हुन्छ, कुखुराहरू यहाँ पनि बस्छ, कुखुराहरू यो सबै कुखुराहरू छ आफ्नो। बारीहरू तल भन्नुभयो नि, त्यो सबै अर्ग्यानिक हो, यता सबै अर्ग्यानिक हो होइन।
ए तपाईँको कति जग्गा हो यो?
यहाँ 7 कट्ठा, अब सबै सोसिम गर्दा ओइलिनी सहित त धेरै छ, नम्बरी चाहिँ अब त्यही 6 देखि 7 कट्ठासम्म छ नम्बरी चाहिँ।
ए सबै आफ्नै यहाँ है,
हजुर, सबै अर्ग्यानिक हो। यही सागहरू हामीले प्रोभाइड गरेर हजुर।
मिसावट केही हुँदैन होइन?
यहाँ तल छ सबै होइन। यहाँको लसुनहरू अदुवाहरू सबै हाम्रो आफ्नै उत्पादन हो कि यहाँ युज हुने।
अनि यहाँ आउँदा चाहिँ कसरी आउनु पऱ्यो हामी? चिन्डे डाँडाबाट? ए उयो
जानकी चोकबाट, भानु चोकबाट चाहिँ जानकी चोक हुँदै तल पक्की पुल छ सर्तु खोलामा, पक्की पुलबाट सिधै मूल बाटो भएर मूल सडक भएर आउनुपर्छ होइन।
ठ्याक्कै यो टावर।
यो भ्यू टावरको पिपल डाँडा भन्छ पहिले चाहिँ, अहिले चाहिँ भ्यू टावरले गर्दा भ्यू टावर चोक भन्छ होइन।
ए अँ,
यो चिन्डे डाँडाको सुम्निमा पारुवाङको प्रतिमा बन्ने स्थलबाट थोरै तपाईँको 100 मिटर माथि भनौँ न।
तपाईँको सम्पर्क नम्बर भन्नु।
मेरो चाहिँ महेश्वर लिम्बू हो। अब सम्पर्क नम्बर चाहिँ 9842040067 60067 9842060067।
ल हुन्छ सर, धन्यवाद। यति भयो भने तपाईँको इन्फर्मेसन भयो होइन, बुझ्नेले जसरी बुझ्न सक्छ त्यसरी फोन गरेर बुझ्दा भइहाल्यो होइन।
हजुर हो।
तपाईँलाई यति देखाएपछि हिजो हामीले कति केजी खाएको?
हिजोको हाम्रो 4.5 केजी थियो।
4.5 केजी। आमा ल आमा, यो त खतरा छ त हौ। स्याक्कुने भाले भनेको यो हो क्या हो?
स्याकुने भाले यहाँको छ, यो चाहिँ जङ्गली कुखुरामा पर्छ यो।
ए हो,
यहाँ चाहिँ
ए यो स्याक्कुने भाले के भएर त्यसलाई स्याक्कुने भनेको?
स्याकुने यो जङ्गली कुखुराको क्रस हो, यो जङ्गली कुखुरै हो, यो जङ्गली भाले क्या।
जङ्गली हो? ए हो, ए अँ, ए यो है जङ्गली चाहिँ।
ए
ल यो चाहिँ के अलिक महँगो हुन्छ?
यो महँगो हुन्छ, यो चाहिँ महँगो हुन्छ।
ए उयो जस्तै रहेछ त होइन, उ त्यो जस्तै रहेछ त होइन र?
हजुर,
उ त्यो जस्तो त रहेछ नि।
कुन यो ठुलो जस्तो यो होइन, यो साइज यत्रै हो, योभन्दा ठुलै हुँदैन यो साइजै यस्तै हो।
हो त्यो। अँ ए ओहो, ए मैले यो कुखुरा चाहिँ देखिरहेको रहेछु भनेपछि यो जङ्गलमा भेट्नुभएको?
ए हजुर, यहाँनिर पाउँछ नि त, यहाँ पुरै आउँछ चर्नलाई।
ए हो, यो त भाग्छ होला त्यसो भने त।
ला।
वस्तु पनि खसी बाख्राहरू पनि रहेछ, बोकाहरू, खसी बोका चाहिँ चर्नु गइसकेछ। ल हाम्रै वरपर हाम्रै गाउँघरमा यस्तो रमाइलो हुन्छ, अर्ग्यानिक।
तिनवटा किता जोडेर बनाएको यो।
कसरी हेर्नु कट्ठा कहाँ कहाँ चाहिँ सर?
यो हिजो मेलाहरू लागेको यता अलि यता उकालो आयौँ नि, त्यो उकालोतिर 45 48मा अस्ति किन्यो।
हजुर, कट्ठाको धुर चलेको छैन अझै यहाँ, कट्ठै छ, ठिक छ।
धुर चलेको छैन। अब त्यो तपाईँको धुरको 2 भयो, 40ले लियो भने धुरको 2 लाखले पऱ्यो, 2देखि 2.5 लाखसम्म चल्दैछ भनेर भनौँ न हालसाल।
अहिले हालमा है।
त्यो भनेको त सस्तै हो हुन त।
पहिला त अब कट्ठाकै 50-60 हजार भएको कति वर्ष भयो चलखेल
त्यो भनेको तपाईँको 65 सालतिर त यहाँ त 20,000 रुपियाँ कट्ठा थियो होला हौ 65 सालतिर त, मैले पनि सुने अनुसार।
होइन? आजभन्दा भनौँ न 5-7 वर्षमा पनि त।
5-7 वर्ष अगाडि यही ठाउँतिर अब 9-10ले बिक्री हुन्थ्यो।
ए 9-10 लाख।
हजुर,
ए हजुर हजुर।
9-10ले बिक्री हुन्थ्यो तपाईँको। जस्तै 10 वर्ष अगाडि भनौँ न, 10 वर्ष अगाडितिर यो एक कट्ठा सोलिड मजाले मिलेको मुख थियो भने 10 लाख चाहिँ पर्थ्यो।
अहिले यहाँ अहिले कति किनबेच छ, चलखेल
किनबेच त छ,
छ है?
जग्गा पाउँदैन, पाइरहेको छैन डिमान्ड अनुसार।
ए अँ, ए हजुर हजुर।
धेरैले सबैले किनेर आएछ क्या। अब जस्तै यो माथिल्लो घर पनि यो सबै किनबेच भएर नयाँ मान्छे आएको हो, मेरै आफन्तहरू होइन, रैथानेहरू जानुभयो।
ए अँ, ए यहाँको है।
रैथानेहरू छैन यहाँ, सबै नयाँ मान्छे हो।
पैसा राम्रो पारेर बेच्न जानुभयो कि के?
हजुर। अनि यहाँ यो अगाडि बन्दै गरेको पनि नयाँ मान्छे हो, बजारकै मान्छेहरू हो, सबै बजारको, उहाँहरू पनि बजारको, म पनि बजारबाटै आएको भनौँ न होइन।
ए दाम ए सबै नयाँ है। पिसबाट पिसफुल ठाउँमा बस्नु रुचाएर आउनुभएको होला।
हजुर हजुर। अब त्यही नै भनौँ, कोरोना पछाडि चाहिँ त्यही फिल भयो क्या।
कोलाहलपछि शान्त आफ्नो खेतीपाती गरौँ होइन, पैसा भन्ने के होइन रहेछ।
कोलाहल बसौँ शान्तले, नेचर प्रकृति।
ल हुन्छ सर, तपाईँ काम गर्दै हुनुहुन्छ।
अर्को हाम्रो एउटा टिम आउनुभएको छ, चुङलुङ टिम। आज माथि जाने होला, माथि याक्थुङ मुन्धुम योगको त्यो गेटहरू, अब माथि पूजाहरू।
बोलाउँ न। आज कहाँ हिँड्नुभएको अरे तपाईँहरू?
आज हामी यहाँ माथि एउटा पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ याक्थुङ मुन्दुम यक निर्माण भइराखेको छ।
याक्थुङ। हजुर।
अहिले प्रवेशद्वार पनि एकदम राम्रो बनिराखेको छ। त्यो ठाउँको चाहिँ अनुगमन गरेर आएको। अहिले हाम्रो 15 नम्बरको वडा अध्यक्ष होइन, इन्जिनियर लगायत हाम्रो टिम चाहिँ त्यहाँ गएर आएको।
ए ए पार्क बनिने?
पार्क चाहिँ अहिले सुनसरीकै सबैभन्दा अग्लो, भेटारभन्दा अग्लो ठाउँ छ होइन।
अँ ए अँ,
त्यहाँ चाहिँ सिलामसाकमा एउटा स्तम्भ छ।
सुलीकोटमा?
सुलीकोटदेखि नि अलिक पर गएर धार्नेदेखि उकालो त्यहाँ अहिले राम्रो एकदम राम्रो गेट बनिराखेको छ है।
ए
तपाईँहरूलाई म अहिले अलिकति देखाएँ ल कस्तो छ भने।
अनि हाम्रो 15 ज्यू चाहिँ के सहयोग?
उहाँहरूले नि अलिकति सहयोग गर्नुभएको थियो नगरपालिकाबाट।
ए ए हजुर हजुर।
त्यही नगरपालिकाले नि यस्तो टक्क बनिराखेको छ ल यस्तो होइन।
ए ए देखाइदिनु त क्यामेरामा। यस्तो बनिसकेको यो चाहिँ?
टक्कै यो अहिले यो शिलालेखहरू टक्कै यता टाँस्दैछन् होइन।
ए ल। ए अँ ए
अनि यो यही रेलिङहरू चाहिँ 15 नम्बर वाडाले लगाइदिनु भएको थियो।
ए यो कहिलेको तयारीमा बनिने हो सर?
यो चाहिँ 17 गते चाहिँ उद्घाटन हुँदैछ यसको।
ए हजुर, माघ 17।
अनि यही सत्रमा अनि त्यहाँबाट अनुगमन गरेर आएका छौँ।
ए
त्योभन्दा त्यहाँबाट हिँड्दा चाहिँ लगभग 35देखि 45 मिनट हिँड्दा चाहिँ टपमा पुगिन्छ।
कहाँ?
अनि त्यो सबै त्यो माथिल्लो सुलीकोट भन्छ, त्यो 45 मिनट जति चाहिँ हिँड्नै पर्छ।
सुलीकोट। ए
एकदम आनन्द छ।
ए है।
यहाँ गुराँसहरू फुल्न लागिरहेछ, त्यस्तो छ।
ए ल सर, धन्यवाद।
अझ तपाईँहरू चाहिँ कहाँबाट?
हामी यहीँ राति यहीँ टेन्ट टाँगेर बसेर बास बसेर नाचगान रमाइलो गरेर अब बिहानको खाना खाएर जाने, घुम्नु मात्र आएको हामी।
ल राम्रो ल ल ल।
ल सर।
यहाँ खाना त एउटा बढी भयो जस्तो लाग्यो।
ए त्यो ढुटिहाल्छ नि।
कृषक समुदायसँग चाहिँ 16 गते चैत
आधी त्यो
सानो छोरा
एउटा क्यानन क्याननको
आस्था त्यहाँ गएर उहाँलाई चिन्ता यहाँ टक्क बनाएर लगायो उहाँले उहाँ जाने 2 घन्टा बसेर
खै अन्न खाएर टन्न भइयो, यहाँको मिष्टान्न भोजन गरियो। हाइकिङ जानेहरू टन्नै जाँदै हुन्छ, लेडिज टोली रहेछ। ल है अब जाने तयारी हुँदैछ हाम्रो।
तिम्रो माछाको के हो? के हो?
के अरे आजको व्यवस्था के भयो अरे?
अब आजको व्यवस्था चाहिँ अब हामीले गर्न आँटेको थियो कि अब हाम्रो भाइले गरिहाल्यो। अब माछाको चाहिँ
प्रेस गरेको।
प्रेसदाले भयो।
माछाको पनि यताबाट उसो सौजन्य पऱ्यो हामी त।
ल खानपिनको सबै भाइले माछाको प्रेस दाइले अरे।
हामी पनि कहिले कहिले त त्यस्तो पो हुँदो रहेछ।
ल
लट्री लागेको के हो? फेरि अर्को गर्ने बेला भयो नि त अनि।
ट्रिटमेन्ट फेरि आजको तर्फ दुईजनाको तर्फबाट होइन ट्रिट आज।
अनि रात्रिको छ नि।
ल रमाइलो भयो आज, यादगार पनि भयो खतरै।
आज प्रेस
हुन्छ होइन, अब के कसरी
ल हाम्रो टोलीहरूलाई यस्तै छ रमाइलो हाम्रो चाहिँ।
होइन, अब टेम्पोमा जानु पर्यो। टेम्पो पनि धरानदेखि आउने होला नि फेरि होइन?
ल है त, धन्यवाद तपाईँहरूलाई, नमस्कार। किन तपाईँ चाहिँ आज हिँड्नुभएको ए गाडीमा? किन आज चाहिँ तपाईँ हिँड्नुभएको ए गाडीमा?
होइन, त्यो घर त्यहाँ खोली एक्लो छ क्या, त्यही भएर।
ए ल हिजोसम्म कार्यक्रम भएको स्टेज प्रोग्राम सकिएछ आज सबै। अनि टोलीहरूलाई त भेटेन त, कति छिटो हिँड्यो?